बुद्ध र अछुत कन्या, Buddha story, life changing story. हाम्रो समाजमा फैलिएको कुरीति जसमा मानिसहरूले अरू व्यक्तिलाई अछुत सम्झिन्छन्, त्यस मानसिकतामाथि व्यङ्ग्य गर्न खोजेका छौँ। आजको कथामा हामीले देखाएका छौँ कि यस्तै मानसिकता भएका एक राजालाई गौतम बुद्धले कसरी उनको मानसिकता परिवर्तन गराए। हामीले समाजमा फैलिएको कुरीति जसमा मानिसहरूले अरू व्यक्तिलाई अछुत सम्झिन्छन्, त्यस मानिसमाथि व्यङ्ग्य गर्न खोजेका छौँ। आजको कथामा हामीले देखाएका छौँ कि यस्तै मानसिकता भएका एक राजालाई गौतम बुद्धले कसरी उनको मानसिकता परिवर्तन गराइदिए। समाजमा पुरानो समयदेखि चलिआएको यो भेदभावले धेरै मानिसहरूको जीवनलाई असर पारेको छ। जातिका आधारमा मानिसहरूलाई उच नीच मान्ने परम्पराले उनीहरूको आत्मसम्मानलाई ठेस पुर्याएको मात्र होइन, उनीहरूको क्षमता र गुणलाई पनि दबाएको छ। यस्ता मानिसहरूले आफ्नो प्रतिभा र कौशल प्रदर्शन गर्ने अवसरबाट वञ्चित भएको अनुभव गरेका छन्। यस कथा मार्फत हामीले देखाउन खोजेका छौँ कि भेदभावपूर्ण मानसिकता कसरी समाजको प्रगतिको बाधक बन्न सक्छ र यसलाई बदल्न आवश्यक छ। आजको कथाको मुख्य पात्र एक राजा हुन् जसले आफ्नो नगरमा एक अछुत कन्यालाई गायिकाका रूपमा स्थान दिएका छन्, तर उनलाई यो थाहा थिएन कि ती कन्या अछुत हुन्। जब अरू राजाहरूले यस कुराको पर्दाफास गरे तब राजाले तिनलाई दण्ड दिने निर्णय गरे। तर गौतम बुद्धले आफ्नो ज्ञान र सहानुभूतिले राजाको सोच बदल्न सफल भए। बुद्धका शिक्षाले राजालाई मात्र नभई सम्पूर्ण समाजलाई पनि परिवर्तनको मार्ग देखाएको छ। यो कथा हाम्रो लागि एक महत्त्वपूर्ण सन्देश बोकेको छ कि कुनै पनि व्यक्ति उसको जात, धर्म वा रङ्गको आधारमा कम योग्य हुँदैन। समानता, न्याय र सहानुभूतिले मात्र समाजलाई अघि बढाउन सक्छ। गौतम बुद्धको शिक्षाले हामीलाई देखाएको यो मार्ग आज पनि उत्तिकै सान्दर्भिक छ। हामीले यस कथा मार्फत समाजमा परिवर्तनका लागि सबैलाई प्रेरित गर्ने आशा राखेका छौँ। राजा, अछुत कन्या र बुद्धको कथा। यो त्यो समयको कुरा हो जब मानिसहरूले सोच्थे कि तल्लो जातका मानिसहरूले मात्र साना मोटा काम गर्न सक्छन्, तिनीहरू कला, सङ्गीत वा कुनै ठुलो पदमा काम गर्न योग्य छैनन्। एक कन्या थिए जो सङ्गीतमा माहिर थिए। ऊ धेरै राम्रो गीत गाउँथे, तर ऊ जहाँ पनि जान्थे उसलाई यो भन्दै निकालिन्थ्यो कि ऊ अछुत हो। मानिसहरूको यस्ता कुराहरू सुनेर ऊ धेरै दुखी भई। उसले निर्णय गरी कि ऊ अर्को नगरमा जानेछ जहाँ उसलाई कसैले नचिनेको होस्। उसले त्यस्तै गरी ऊ अर्को नगरतिर गई। उसले सोची कि यो नगर मेरा लागि बिल्कुल नयाँ छ, यहाँ मलाई कसैले अछुत भनेर बोलाउने छैन। म यहाँका राजाको दरबारमा जान्छु र कोसिस गर्छु कि राजा मलाई आफ्नो राजदरबारमा एक गायिकाको रूपमा राखुन्। कन्या राजाको दरबारमा पुगी। कन्यालाई देखेर राजाले सोधे। राजा बोले, तिमी को हौ कन्या, यहाँ कसरी आएकी हौ? कन्या बोली, महाराज, म एक गायिका हुँ र तपाईँको सामु एक गीत प्रस्तुत गर्न चाहन्छु। यदि तपाईँलाई मेरो गीत मन पर्यो भने तपाईँ मलाई आफ्नो दरबारमा एक गायिकाको रूपमा राख्न सक्नुहुन्छ। राजाले भने, ठिक छ, तिमी केही सुनाऊ। कन्याले राग दरबारी सुनाई। उसका सुर, ताल र मुर्किया यति लाजवाब थिए कि यस्तो लाग्थ्यो कि सिधा भगवानसँग सम्पर्क भइरहेको छ। राजाले भने, लाजवाब कन्या, तिमी त सङ्गीतमा माहिर छेउ। प्रसन्न हुँदै राजाले भने, ठिक छ, म तिमीलाई आफ्नो दरबारमा एक गायिकाको रूपमा राख्छु। तिमीलाई बस्नका लागि एक कोठा, खानपिनका लागि भोजन र प्रत्येक महिनाको आम्दानी मिलिरहनेछ। यो सुनेर कन्या धेरै खुसी भई र खुसीले आफ्नो जीवनयापन गर्न थाली। धेरै समय बितिसकेपछि राजाले राज्यमा समारोहको घोषणा गराए, जसमा आसपासका राजाहरूलाई पनि निमन्त्रणा पठाइयो। राजाले आफ्ना मन्त्रीसँग सोधे, हाम्रो नगरमा एक समारोह हुँदैछ, यसमा आसपासका नगरका सबै राजाहरूलाई निमन्त्रणा दिइएको छ। समारोह भव्य तरिकाले हुनुपर्छ। यो समारोहपछि हामी सबै बुद्धको दर्शन गर्न पनि जानेछौँ। मन्त्रीले कन्याकोमा गएर सन्देश दिए कि हाम्रो नगरमा समारोह हुँदैछ, सबै आसपासका राजा आउँदैछन् र तिमीले गीत गाउनुपर्छ। कन्याले सोधी, के तपाईँ ती नगरको नाम बताउन सक्नुहुन्छ, कहाँका राजा आउँदैछन्? मन्त्रीले एक एक गरेर नाम बताउन थाले, जसमा त्यो नाम पनि थियो जहाँबाट ऊ आएकी थिए। यो सुनेर ऊ डराई र सोच्न थाली कि मेरो पहिलेको नगरका राजाले मलाई चिनिहाले र राजाले भने कि म अछुत हुँ भने मलाई यहाँबाट पनि निकालिदिनेछन्। हुनसक्छ राजा रिसाएर मलाई सजाय पनि दिन सक्छन्। समारोहको दिन आयो। सबै नगरका राजा राजदरबारमा उपस्थित भए। नृत्य, नाटक जस्ता धेरै कार्यक्रम भएर सबैले राम्रो प्रदर्शन गरे। त्यसपछि त्यस कन्याको गीत गाउने पालो आयो। उसले निकै राम्रो गीत गाई। सबै राजाहरूले उसको प्रशंसा गरे। त्यही बेला त्यो नगरका राजा, जसले कन्यालाई चिन्दथे कि ऊ अछुत कन्या हो, उनी राजासँग बोले, राजा, तिम्रा सबै कार्यक्रमहरू धेरै नै उत्कृष्ट थिए, तर गायन जस्तो महान कलाका लागि तिमीले एक अछुतलाई राखेका छौ। राजाले बोले, यो के भनिरहेका छौ तिमी? ऊ अछुत हो, मलाई थाहा नै थिएन। राजा क्रोधित भएर भन्न थाले, कति समयदेखि ऊ हामीलाई झुट बोल्दै आएकी रहेछ, उसलाई यसको दण्ड अवश्य मिल्नेछ। मन्त्रीले आएर भने कि ती कन्या त कतै हिँडिसकेकी छिन्। राजाले आफ्ना सैनिकहरूलाई उनको पछाडि पठाइदिए। कन्या कहाँ जाँदै थिइन् उसलाई आफै पनि थाहा थिएन। ऊ केवल हिँडिरहेकी थिए। ऊ नगरबाट जति चाँडो सकिन्छ टाढा जान चाहन्थिन्। ऊ धेरै थकित र प्यासले व्याकुल थिए।
त्यसै समयमा बुद्ध पनि आफ्ना अनुयायीहरूका साथ त्यसै बाटो हुँदै आइरहेका थिए। बुद्धले जब कन्यालाई डराएको अवस्थामा देखे, कन्यालाई सम्बोधन गर्दै भने, कन्या, तिमी यति धेरै थकित देखिन्छौ, यहाँ अगाडि एउटा कुवा छ, तिमी त्यहाँबाट जल पिउ र मलाई पनि पिलाऊ। त्यसै बेला राजा पनि त्यहाँ उपस्थित भए। राजालाई के देख्छन् भने ती कन्या पनि त्यहीँ छिन् र बुद्धले उनलाई पानी मागिरहेका छन्। यो देखेर राजा बोल्न थाले, हे महात्मा, यो कन्या मेरो नगरको गायिका थिए, तर उसले हामीसँग आफ्नो पहिचान लुकाई। जति बेला हामीले थाहा पायौँ कि ऊ अछुत हो, ऊ त्यहाँबाट भागी। कृपया तपाईँ यो अछुतको हातबाट जल नपिउनुहोस्। मैले तपाईँको सेवाका लागि जल ल्याएको छु, कृपया यसलाई ग्रहण गर्नुहोस्। बुद्ध राजालाई सम्बोधन गर्दै बोले, मलाई यो केवडाको जल चाहिँदैन। त्यसपछि बुद्धले कन्यालाई भने, कन्या, के तिमी मलाई यो कुवाबाट निकालिएको जल पिलाउँछौ? कन्यालाई ठुलो आश्चर्य लाग्यो कि बुद्ध पहिला व्यक्ति थिए जसले उसलाई अछुत भनेर बोलाएनन्, बरु उसलाई पानी पिलाउन भने। त्यसपछि कन्याले कुवाबाट जल बाहिर निकाली, तर उसलाई अलिकति सङ्कोच भइरहेको थियो कि यो के सही भइरहेको छ, एक सन्यासीले अछुतको हातबाट जल पिउ। त्यसपछि कन्याले कुवाबाट जल बाहिर निकाली, तर उसलाई अलिकति सङ्कोच भइरहेको थियो कि के यो सही छ कि एक सन्यासीले अछुतको हातबाट जल पिउन्। बुद्धले कन्याको मनको भाव बुझिसकेका थिए, तैपनि बुद्ध कन्यालाई सम्बोधन गर्दै भने, के भयो छोरी, अब सङ्कोच किन? कन्याले हात जोड्दै बुद्धलाई भनिन्, महात्मा, तपाईँ त ठुलो ज्ञानी हुनुहुन्छ, के तपाईँलाई शोभा दिन्छ कि एक अछुतको हातबाट पानी पिउन? बुद्ध अलिकति मुस्कुराएर कन्यालाई भने, संसारमा कोही पनि अछुत छैन र यदि कोही अछुत छ भने त्यो मानिसको त्यो मानसिकता हो जसले उसलाई भेदभाव गर्न प्रेरित गर्छ। यस्तै मानसिकता भएका व्यक्तिहरूका कारण आज तिमीले आफैलाई अछुत सम्झिन थालेकी छेउ। वास्तवमा तिमी अछुत होइनौ, यस्ता मानसिकता भएका व्यक्तिहरू अछुत हुन्। बुद्धको यो व्यवहार देखेर राजा अलिकति लज्जित भए। राजाको मनको मैलो बुद्धको ज्ञानले धुने भयो। राजाले हात जोड्दै बुद्धका चरणमा लडेर भने, राजा बुद्धलाई सम्बोधन गर्दै भन्छन्, तपाईँ सही भन्नुहुन्छ, मैले यो कन्याको कलालाई हेरिनँ कि ऊ कति गुणवान गायिका हो, बरु मैले उसको जात मात्र हेरेँ कि ऊ अछुत हो। म ठुलो महाअज्ञानी हुँ। यसपछि कन्याले ठुलो प्रसन्नताका साथ बुद्धलाई जल दिइन् र पछि आफैको प्यास मेटिन्। बुद्ध अलिपछि मुस्कुराएर कन्यालाई भने, संसारमा कोही पनि अछुत छैन र यदि कोही अछुत छ भने त्यो मानिसको त्यो मानसिकता हो जसले उसलाई भेदभाव गर्न प्रेरित गर्छ। यस्तै मानसिकता भएका व्यक्तिहरूका कारण आज तिमीले आफैलाई अछुत सम्झिन थालेकी छेउ। वास्तवमा तिमी अछुत होइनौ, यस्ता मानसिकता भएका व्यक्तिहरू अछुत हुन्। कन्या बुद्धका यी शब्दहरूले अचम्मित भई उसको मनमा एकदम शान्ति र आत्मविश्वास आयो। उसले सोची कि यदि महान बुद्धले उसको मूल्याङ्कन जातको आधारमा नगरी उसको कलाको आधारमा गरेका छन् भने उसले आफैलाई कहिल्यै अछुत महसुस गर्नु हुँदैन। उसले मनमनै सोचिन् कि अबबाट ऊ कहिल्यै आफैलाई तल्लो स्तरको व्यक्ति भनेर सोच्ने छैन। त्यसपछि बुद्धले उपस्थित सबैलाई सम्बोधन गर्ने बुद्धले भने, आजको समाजले अझै पनि यस्तो सोच राख्छ कि तल्लो जातिका मानिसहरू कम योग्य र अयोग्य हुन्छन्। यो सोच गलत हो। सबै मानिस समान छन्, सबैको अधिकार छ समान अवसर पाउने, आफ्नो क्षमता प्रदर्शन गर्ने र सम्मान पाउने। जात, धर्म, लिङ्ग र रङ्ग जस्ता आधारमा गरिने भेदभावले समाजलाई मात्र पछाडि धकेल्छ। हाम्रो समयको यो अज्ञानता हटाउनु आवश्यक छ। राजा, तिमीले यो पहिलो कदम चालेर समाजलाई एउटा ठुलो सन्देश दिएका छौ। यदि तिमीले यस कन्यालाई पुनः आफ्नो दरबारमा स्थान दिन्छौ भने यसले अरूलाई पनि प्रेरित गर्नेछ। तिमीले देखाएका सहानुभूति र न्यायका कदमले तिम्रो नगर र आसपासका नगरहरूको मानिसहरूको मनोवृत्तिमा परिवर्तन ल्याउनेछ। अरू मानिसहरूले पनि यो सिक्नेछन् कि मानिसको मूल्याङ्कन उसको गुण र क्षमताले हुन्छ, उसको जातले होइन। राजा बुद्धका यी कुराहरू सुनेर अत्यन्त प्रभावित भए। उनले हात जोडेर भने, भगवान, तपाईँका यी शिक्षाहरू हामी सबैलाई मार्गदर्शन गर्छन्। म तपाईँको आदेशअनुसार यस कन्यालाई पुनः आफ्नो दरबारमा स्थान दिन चाहन्छु र यस नगरका सबै मानिसहरूलाई सन्देश दिन चाहन्छु कि अबदेखि हाम्रो नगरमा कुनै भेदभाव हुँदैन। बुद्धले फेरि मुस्कुराउँदै भने, यो नै सही मार्ग हो। तिमीले देखायौ कि साँचो राजा त्यो हो जो आफ्नो प्रजाप्रति न्यायपूर्ण र समान व्यवहार गर्छ। कन्याले राजा र बुद्ध दुवैलाई धन्यवाद दिइन्। उनले आफूले नयाँ जीवन पाएको महसुस गरिन्। उसको कलाले अब उसलाई सम्मान र पहिचान दिनेछ। बुद्धका शिक्षाहरूले समाजमा एउटा नयाँ जागरणको सुरुवात गर्यो। यो घटनाले नगरका अन्य मानिसहरूमा पनि ठूलो प्रभाव पार्यो। उनीहरूले बुझ्न थाले कि मानिसहरूको मूल्याङ्कन जातको आधारमा होइन, व्यक्तिको गुण, क्षमता र चरित्रको आधारमा गर्नुपर्छ। यो सन्देशले समाजमा एउटा नयाँ परिवर्तनको लहर ल्यायो। राजाले बुद्धलाई सम्बोधन गर्दै भने, यो मेरो सौभाग्य हो भगवान कि मलाई यो समाजलाई परिवर्तन गर्ने एउटा मौका मिलिरहेको छ। यसो भन्दै राजाले त्यस कन्यालाई पुनः आफ्नो नगरमा गायिकाको रूपमा स्थान दिए। राजा र कन्या दुवैले बुद्धलाई धन्यवाद व्यक्त गरे। अन्त्यमा बुद्धको शिक्षाले समाजमा समानता, न्याय र सहानुभूतिको महत्त्वलाई बलियो बनायो। मानिसहरू बीचको भेदभाव हटाउँदै समाजलाई एकसाथ लिने दिशामा एउटा महत्त्वपूर्ण कदम चालियो। यो कथा हामी सबैका लागि एक प्रेरणा हो कि हामीले पनि समाजमा समानता र न्यायको स्थापनाका लागि काम गर्नुपर्छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।
यदि तपाईलाई हाम्रो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र बेल आइकन थिच्न नबिर्सनुहोस्।